སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གནས་ལུགས་རྟོགས་པ་སྐྱེ་བར་བྱིན་གྱིས་རློབས། ང་རྒྱལ་ཚུལ་གྱིས་མི་བྱེད་པའི་མ་ལ་ལ་ཡང་གཟིགས་པ་གསུང་བའི་གཟུགས། སྙིང་པོའི་བསྟན་པ་འཕེལ་ལ་དང་འགྲོ་བ་པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་དང་། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དང་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། यो अब आज गुरु पूर्णिमा भन्छ नि, होइन? यो चाहिँ हाम्रो खास बुद्ध धर्म बुद्धिस्टको संस्कार चाहिँ होइन कि। अब जो यो राम्रो पक्ष हो, नराम्रो पक्ष चाहिँ होइन। गुरुलाई वर्ष दिनको एकचोटि गुरुको कृपालाई बुझेर, होइन, गुरुलाई बुझ्नु, गुरुबाट आशीर्वाद लिनु, गुरुको चाहिँ दीर्घायु सुस्वास्थ्यको कामना गर्नु भन्नु राम्रो हो। हामीले सधैँ बुझ्नुपर्छ, खास हामी छेउ गर्नेहरूले चाहिँ है, बुद्धिस्टहरूले चाहिँ, किन भन्दाखेरि गुरुको कृपा चाहिँ एकदम धेरै हुन्छ अरे कि। के भन्नुभएको छ? ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་དོན། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་ཕྱག་འཚལ་ལོ་भनेको छ नि त। त्यो भनेको अब मूल गुरु हो। अब तपाईँले एउटा क ख सिके पनि गुरै हो, होइन? अब जुन गुरुबाट हामीले ज्ञानको केही कुराहरू सिकेको छ भने त्यसलाई गुरु मान्नुपर्छ अरे। तर गुरु धेरै प्रकारको हुन्छ। अब लामा पनि ची लामा अनि ध्रुवा जिम्बे लामा छ नि त, शील दिएको गुरु, त्यसै गरेर साधारण ज्ञान दिएको गुरु, र सबभन्दा महत्त्वपूर्ण चाहिँ अब རྩ་བའི་བླ་མ चाहिँ हो। རྩ་བའི་བླ་མ भनेको चाहिँ हाम्रो सबै थोक चाहिँ རྩ་བའི་བླ་མ हो है। हो, जिन्दगीभरिको लागि ཁོག་པའི་སྙིང་དང་དཔྲལ་བའི་མིག་भन्छ नि, आँखा जस्तो, मुटु जस्तो चाहिँ རྩ་བའི་བླ་མ हो। अब अहिले यसो यहाँ अलिकति मोलम पाठहरू सिकाउने, अलिकति प्रवचन गर्ने, त्यो चाहिँ साधारण गुरु हो, तर उहाँलाई पनि मान्नुपर्छ भन्नुभएको छ है। बुद्धले सूत्रमा के भन्नुभएको छ भन्दाखेरि, ཚིགས་བཅད་གཅིག་ཙམ་ཐོས་པ་ནི། བླ་མ་བདག་ཏུ་མི་འཛིན་ན། ཁྱི་ཡི་སྐྱེ་བ་བརྒྱར་བླངས་ནས། སྨེ་ཤ་ཅན་དུ་སྐྱེ་བར་འགྱུར་भन्नुभएको छ। के हो? एउटा शब्द, एउटा श्लोक मात्रै त्यो गुरुबाट सुन्यो भने, त्यसलाई हामीले गुरु मानेन भने, कुनै पनि धर्मको श्लोकहरू सुन्छ नि, छ्योहरू सुनेर त्यसलाई चाहिँ गुरु मानेन भने चाहिँ 100 जुनी चाहिँ कुकुरको जुनी लिन्छ अरे त्यो पापले। ठुलो पाप रहेछ नि त गुरुले गुरु नमाने। अहिलेको समयमा धेरै विकृति के देख्छ भने, ए आउँछ, सिक्छ, त्यहाँदेखि भोलि पर्सि त वास्ता नगरी हिँड्छ कि। त्यस्तो गुरुभन्दा म ठुलो भन्ने अब घमण्ड। अब धेरै मैले पनि अहिले मात्रै होइन, धेरै वर्षबाट हो नि त क्लास दिएको थियो उता। अब कति 50-60 जना मान्छेहरू, अब 30-40 कति, अहिले कहाँ गयो गयो तिनीहरू सबै? सबै कि अनित्य हो नि त। तर जे होस्, जहाँ बसे पनि जहाँ गए पनि गुरुको कृपा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा हो। जुन गुरुबाट हामीले एउटा भए पनि ज्ञान लिएको छ, उसलाई चाहिँ गुरु मान्नुपर्छ अरे है। नराम्रो सोच्नु हुँदैन भन्ने कारण थियो नि त, गुरु मान्नुपर्छ अरे। गुरु मानेन, उसलाई नराम्रो सोच्ने, त्यही गुरुबाट ज्ञान लिने, त्यही गुरुले नराम्रो सोच्यो भने के हुन्छ? 100 जुनी चाहिँ कुकुरको जुनी लिन्छ। त्यो पनि के हो? སྨེ་ཤ་ཅན་དུ་སྐྱེ་བར་འགྱུར भने चाहिँ नि बुद्धले सूत्रमा भनेको कुरा हो। སྨེ་ཤ་ཅན भनेको चाहिँ कुनै हुन्छ नि, कस्तो के के निस्केको के, त्यो मासु डल्लो डल्लो निस्केको कस्तो त्यस्तो खालको जन्म हुन्छ। སྨེ་ཤ་ཅན་དུ་སྐྱེ་བར་འགྱུར།
कुकुरको जन्म पनि त्यस्तो हुने।
हो, त्यस्तो हुन्छ। त्यही कारण चाहिँ जुन गुरुबाट ज्ञान शिक्षा दीक्षा लिएको छ, त्यो गुरुलाई चाहिँ एकदम मान्नुपर्छ भन्ने कुरा हो। मान्नुपर्छ भन्दैमा अब धिनधिनै हुन्छ नि, ए, खानेकुरा चढाऊ, दान दक्षिणा गर भन्ने कुरा होइन। जस उहाँको कृपा बुझ्नुपर्छ, उहाँको गुण बुझ्नुपर्छ भन्ने कुरा हो। फेरि मान्नुपर्छ भन्दैमा ए, गुरुलाई त दक्षिणा चढाउनु पर्ने होला, टाइम टाइममा फेरि फलफुल लिएर भेट्न जानुपर्ने होला, त्यस्तो भन्ने कुरा होइन। सबभन्दा ठुलो मनले नबिर्सिनु। अब मिफम रिन्पोछेले भनेछ नि त, གསེར་དང་ཕ་བོང་མཉམ་པའི་རྣལ་འབྱོར་ལ། གླིང་བཞི་རི་རབ་ལྟ་ཡང་ཅི་བགྱིས་ཏེ་भनेको छ नि त। གསེར་དང་བོང་བ་མཉམ་པའི་འཕགས་ཆོས་ལ། གླིང་བཞི་རི་རབ་ལྟ་ཡང་ཅི་བགྱིས་ཏེ། འདི་ཡི་ནང་ལ་ཐུགས་ལ་བརྣག་པའི་ཆོས་གསུངས་ན་भनेको छ नि त। अब गुरुहरू भनेको अब के हो, म जस्तो होइन, कुनै गुरु हुन्छ नि, རྩ་བའི་བླ་མहरू साँच्चैकै अब साङ्गे न्येमा रिन्पोछे जस्तोहरू हुन्छ नि अहिलेको समयमा। उहाँ गुरुहरूको लागि त सुन चढाए पनि ढुङ्गा चढाए पनि बराबर हो नि उहाँहरूको लागि त। उहाँहरूले सुनको डल्लो लगाएर चढाए पनि उहाँहरूको लागि केही पनि होइन।
न उहाँहरू खुसी हुन्छ न दुखी नै हुन्छ होइन। तर उहाँहरूले देखाएको बाटोमा हिँड्न सक्नु सबभन्दा ठुलो कुरा। त्यो गऱ्यो भने चाहिँ अनि गुरुको चाहिँ गुरु खुसी चाहिँ त्यसले हुन्छ अरे। गुरुले सिकाएको ज्ञान चाहिँ आफ्नो व्यवहारमा उतारेर सही मार्गमा लाग्यो भने, पाप कर्म गुरुले जे जे नगर भनेको छ, जे जे गर भनेको छ त्यो कुरा चाहिँ पालना गऱ्यो भने चाहिँ गुरुहरू खुसी हुने हुन्, त्यो हो नि त। मिलारेपाले भनेछ नि के अरे, मार्पा गुरुलाई के भन्नुभएको छ उहाँले, नोर सँगसँगै बुलवा दला मेस फला मेस शब्द टुबे चल भन्नुभएको छ नि त है। गुरुलाई चलाउनुको लागि मसँग के हो, सुन छैन, घर गहना छैन, धन छैन, केही पनि छैन, तर मेरो बुवा जस्तो गुरुको गुण चाहिँ म साधना गरेर तिर्छु भनेको छ नि त। गुरुले देखाएको मार्गमा म सही मार्गमा लागेर, गुरुले देखाएको बाटोमा लागेर चाहिँ म त्यसरी गुरुको गुण चाहिँ त्यसरी तिर्छु भनेको छ नि त। मिलारेपालाई त गुरुले मार्पाले शिक्षा दीक्षा दिँदै नदिने, तपाईँले इतिहास सुन्नुभयो नि होइन। अनि अब सबै विद्यार्थीहरूले ज्ञान दिने रे, अनि मिलारेपा आयो भने तिमी किन आएको, तिमीसँग चलाउनको लागि के छ? उनीहरूले त यो झुरु ल्याएर आएको छ। मैले इन्डियामा नालन्दामा गएर यत्रो आफ्नो ज्यान बाजी राखेर सिकाएर आएको ज्ञान तिमीलाई सजिलैसँग पाउँछ भनेको जब भनेर निकालिदिने कि जति गर्दा पनि ज्ञान नपाउने रहेछ मिलारेपालाई। अनि फेरि मन दुखेको बेलामा फेरि आएर फकाउने, अनि फेरि गयो दिँदै नदिने, गाली गरेर पठाउने। अनि मिलारेपाको मनमा के सोच्यो, ओ पहिला मसँग अलिकति सम्पत्ति हुँदाखेरि गुरु थिएन, अहिले सम्पत्ति छैन गुरु छ, कतै गएर चाहिँ बिजनेस व्यवहार गरेर अलिकति पैसा कमाएर चाहिँ फेरि गुरुको ठाउँमा ज्ञान शिक्षा लिन आउँ क्या हो सोचेछ। हो यस्तो गर्नु हुँदैन, जीवन भन्नुको अनित्य हो, कुन बेला मर्छ भन्ने कुरो थाहा छैन है, यसरी बेकार कुरा खेर पाउँदैन भनेर चाहिँ अब गुरुको शरणमा गएको हो नि त मिलारेपा त्यसरी। अनि साखर गुथोको भन्ने 9 तलाको गुम्बा बनाएको छ नि त, त्यो बनाउँदाखेरि चाहिँ अनि बनायो, अब गुरुले बनाऊ भने होइन, मार्पा गुरुले बनायो, चारपट्टि बनायो, ढुङ्गा माटो सबै ओसारेर चारपट्टि बनाएर एक तला जति बनाउँदाखेरि फेरि आइपुगेछ। तिमीलाई चारपट्टि कसले बनाऊ भनेको भनेर भनेर कि तपाईँले भन्यो त भने के म छ्याङ खाएको थिएन, म रक्सी खाएको थिएन, म बौला हो र तिमीलाई मैले त 3 सुरी पो बनाऊ भनेको, कसले बनायो भने चार सुरी बनाऊ भनेर चारपट्टि कसले बनाऊ भने अब यो ढुङ्गा माटो जहाँ जहाँबाट ल्याएको त्यही कुरा फेरि सुरु गर भनेर भने नि त। फेरि यसरी 3 पटक 4 पटक त्यस्तो गर्दाखेरि पनि हड्डी सबै त्यो मासु सबै खिएर त अनि भित्रको हड्डीहरू देख्ने पिप जमेर। अनि मार्पा गुरुको बुढीले चाहिँ एकदम माया गर्दो रहेछ नि त, धन्यमा हिसाब ल्याएर बेलुका बेलुका तेल लगाइदिने। एकचोटि त अनि अब मार्पाबाट ज्ञानको अब आश नै छैन भनेर चाहिँ माया मारेपछि बुढीले चाहिँ नक्कली चिठी पठाउँदो रहेछ नि त, मार्पा गुरुले लेखेको जस्तै गरेर अर्को गुरु ठाउँमा सिक्न जाऊ, तिमी यहाँ हुँदैन भनेर नक्कली चिठी पठाउँदाखेरि ठ्याक्कै त्यो पनि पत्ता लगायो उतापट्टि गुरुले। त्यसरी चाहिँ लास्टमा सबै मिलारेपाको पाप कटाउनको लागि चाहिँ गुरुले त्यसो गरेको रहेछ नि त। अब त्यस्तो इतिहासहरू छ है, गुरु भनेको त्यस्तो हो। चाबी लामा भन्छ नि, अब के भन्नु छ, अब हाम्रो छोइभित्र भने चाहिँ अब हामीले सुरुमै शरण गमनको पाठ गर्दाखेरि लामालाई क्या सोच्छ, साङ्गेलाई क्या सोच्छ भन्छ। किन लामा भनेको भन्दाखेरि गुरु चाहिँ एकदम कृपा हुन्छ क्या, के भन्छ, लामा मेबे घोंडोला साङ्गे सेबे मिया मेस दुसुम साङ्गे थम्जेनी लामा दला तेन्ने जोङ भनेको छ छोइभित्र। गुरु नहुनुभन्दा अगाडि बुद्धको नाम पनि छैन रे। तिन कालको सबै बुद्धहरू गुरुबाट नै भएको हो। त्यही कारण चाहिँ अब गुरु चाहिँ सबैभन्दा कृपा हो। हुन त अब बुद्धहरू आउनुभयो कतिजना होइन, हामी अहिलेसम्म नै यो संसारमा दुःख पाइरहेको छ नि त। किन भन्दाखेरि बुद्धबाट ज्ञान शिक्षा त पायो होला, तर हाम्रो पुण्य नभएर हो नि त, हाम्रो योग नभएर। अहिले अब गुरु भेटेको बेलामा चाहिँ गुरु चाहिँ के हो भन्दाखेरि ज्ञानको हिसाबले बुद्ध बराबर भयो भने कृपाको हिसाबले चाहिँ बुद्धभन्दा ठुलो हो अरे। त्यहाँ साङ्गे कुन्दा न्याम नयाँ काटिन साङ्गे कुनलाई लगाएको भनेको छ नि त। त्यही कारण गुरुको कृपा चाहिँ बुझ्नुपर्छ भन्ने कारण थियो है। अनि को को चाहिँ के गर्दछ, अलिकति ज्ञान शिक्षा लिएपछि अब म त जान्ने, म त गुरुको बराबरै भयो भनेर त्यस्तो हुने पनि घमण्ड पनि गर्दछ। अब हामी मात्रै होइन, जब स्कुल भयो, जहाँ गुम्बा जहाँ पनि त्यस्तो हो, कुनै सङ्घ अनि संस्थाहरू भयो त्यस्तै। अब मिलारेपाको इतिहासमा छ नि त, तपाईँहरूले सुन्नुभयो होला, रेछुङबा। रेछुङबा भनेको चाहिँ मिलारेपाको चेला हो नि त। तर उसको मनमा जहिले पनि घमण्ड हुन्थ्यो, ए म त अब सबै कुरा ज्ञान जानिसकेको छ, मिलारेपा बराबर बराबर त होला नि भनेर सोच, त्यस्तो घमण्ड के मनमा गुरुप्रतिको। अनि एक दिन मिलारेपा र रेछुङबा गुरु चेला चाहिँ सँगै गइरहेको बेलामा चाहिँ ठुलो पानी पऱ्यो अरे आकाशबाट, ठुलो पानी पऱ्यो अरे। अनि ओत लाउने ठाउँ खोज्दै बस्यो अरे कि रेछुङ चाहिँ, मिलारेपा त छैन अरे। त्यस्तो खोजेको त बोलाउँछ अरे कि ओइ रेछुङ ओइ रेछुङ, यस्तो हेरेको त याकको सिङ हुन्छ नि, याकको सिङ, याकको सिङभित्र बसेर आनन्दले त्यो भित्र त पानी आउँदैन नि, बसेछ अरे। ल आऊ आऊ छिटो आऊ छिटो आऊ भन्छ, कहाँ जान सक्ने त्यो भित्र है।
याकको सिङ ठुलो पनि भएको होइन, मिलारेपा सानो पनि भएको होइन। अब हाम्रो मनमा अट्ने कुरा होइन नि त। अब बुद्धको ज्ञान भनेको त्यस्तो, हामीले ज्ञान प्राप्ति गऱ्यो भने त्यस्तो हुन्छ कि याकको सिङ ठुलो पनि भएको छैन, मिलारेपा सानो पनि भएको छैन, तर त्यो भित्र छिरेर मिलारेपा आनन्दले होत लगाएर बसेको छ। रेसुङ आऊ आऊ भन्दा कहाँबाट जाने त्यो त, कहाँ जान सक्ने, त्यस्तो समेत भएको हो कि। त्यहाँबाट चाहिँ रेसुङको घमण्ड चाहिँ हराएर गएछन्। हो, कहिले गुरु बराबर चाहिँ कहिले पनि हुन नसक्ने रहेछ भन्ने कुरा चाहिँ त्यस्तो भएर त्यही कारण अब त्यस्तो हो। जे होस्, अब यहाँ भनेको जस्तो एउटा शब्द सुन्ने पनि, एउटा कख सिके पनि उहाँ गुरु मानिसके गुरु मान्नुपर्छ अरे। उहाँको कृपा कहिले पनि भुल्नु हुँदैन भन्नुभएको छ। कृपा भुल्नु हुँदैन भनेको फेरि गुरुलाई सधैँ ढोक्नुपर्छ, सधैँ खाता चढाउनुपर्छ भन्ने कुरा होइन, सधैँ छोक लाग्नुपर्छ, सधैँ चाहिँ दक्षिणा गर्छ भन्ने कुरा होइन। जे होस्, औ बिचरा उहाँले मलाई यसो सिकाउनु भएको भनेर हामीले सधैँ हुन्छ नि, हामीले बिहान बेलुका खाद्यान्नहरू गर्दाखेरि पनि मेरो अब हामीले हुन्छ नि होमे छोकी हिन्दी पढ्न पद्यन लामे कुछ त्यो भन्दा खान्यामे हुने दशमा छ। जोस् जति पनि गुरुहरू छ, मलाई चाहिँ ज्ञान दिने गुरुहरू, उहाँहरू सबैको दीर्घायु होस्, उहाँहरू सबैको चाहिँ स्वास्थ्य रहोस्, उहाँहरू सबै स्वास्थ्य रहोस्, आयु लामो होस्, मनले चिताएको कामना चाहिँ पुरा होस् भनेर चाहिँ सधैँ हाम्रो प्रार्थनामा बिर्सिनु हुँदैन भन्ने कुरा हो। हामीले मनन गर्छ नि त, हामीले गर्छ नि। अब जस्तै पद्यन लामे कुछ त्यो भन्दा खान्यामै होला देखि दशैंमा मैले जहिले पनि मलमहरू गर्दाखेरि आफूले ज्ञान दिएको गुरुहरू सबैले सम्झिन्छु उहाँहरूलाई है। अब जे जस्तो भए पनि गुरुहरू कृपा हुनुहुन्छ, मलाई कख सिकाए पनि गुरु हो होइन, एउटा प्रवचन दिए पनि गुरु नै हो होइन, सानो एउटा कख सिकाएकोदेखि जस्तो ज्ञान दिएको छ त्यो सबै गुरु हो नि त। त्यही कारण त्यो गुरुको गुण चाहिँ बुझ्न सकेन भने, त्यो गुरुले नराम्रो भन्यो भने चाहिँ ठुलो पाप लाग्छ भन्ने कारण त्यो हो है। छिक्चे चिजम थियो पानी, बुद्धले भनेको छ नि सूत्रमा यहाँ, छिक्चे चिजम थियो पानी लामा धर्म, एउटा शब्द सुन्ने पनि धर्मको त्यसलाई चाहिँ गुरुको रूपमा मानेन भने चाहिँ कुकुरको जुनी सय जुनी कुकुरको जुनी लिन्छ भनेर भन्छ। मेसा चिन्त के भयो के भनेको चाहिँ कुकुरको पनि मासु झुन्डेको जस्तो खटेरा गाउँ भएको जस्तो त्यस्तो रूपमा जन्म हुन्छ अरे। हो, यो चाहिँ एकदम महत्त्वपूर्ण हो है। अहिलेको समयमा धेरै विकृति देखिरहेको छ गुरु चेलाको बिचमा। साइन्यमा रोम्जीले भन्नुहुन्छ नि त, एकचोटि यहाँ किमटोलमा के भन्छ पाउ धोन्डुप भने के एउटा लामा अलिकति अब सानो लामा आएर खाएर हिँड्ने होला नि, मलाई चक्कुले हान्यो चक्कुले हान्यो भने आधा रातमा पुरै चिच्याउँदो रहेछ नि। के भयो भन्दाखेरि मेरो चाबी लामाले मलाई चक्कुले हान्यो भन्छ। किन भन्दाखेरि चेलाले गुरुले देखाउन जानेन, गुरुले पनि चेलाले देखाउन जानेन। के अरे लोमे लामा मासे लामे लोमा क्यौँ मासे भन्छ नि। गुरुले चेलालाई पनि कसरी गर्ने गर्न जानेन, चेलाले गुरुलाई मान्ने तरिका पनि जानेन, नजानेपछि त्यस्तो बिग्रितिहरू आउँछ कि अन्तिममा गएर के हुन्छ, सबै नर्कमा जाने काम हो नि त। जुन गुरुबाट ज्ञान लियो त्यो गुरुलाई नराम्रो दृष्टिकोणले मनभित्र पाप बोकेर हिँड्ने कोही मान्छे हुँदैछ जिन्दगीभरि त्यही गुरुलाई मुख छापेर हिँड्ने। पहिला चाहिँ कहिलेकाहीँ रिस आवेशमा अब एक दुईवटा कुरा निस्किन्छ, अर्को कुरा हो नि त। तर साँच्चैकै मनभित्रबाट के त्यही गुरुबाट शिक्षा दीक्षा लिने अनि भोलिपल्ट दिन 24 घन्टा सबैतिर त्यही कुराको नराम्रो, त्यही गुरुको नराम्रो कुरा सुनाउँदै हिँड्ने, अनि त्यस्तो गरेर हिँड्छ नि त, ठुलो पाप हो नि त्यो। बरु ठिक लाग्दैन भने कुरै नबोल्नु उहाँको बारेमा। पान्यम साना नेपा मेसेको त पान्यम पाला नेपा मेस, यतिकै केही नभनिकन राम्रो पनि भन्नु पर्दैन, नराम्रो भन्नु पर्दैन, आफ्नो ठाउँमा छोडिदिएपछि पाप छैन नि त। ए खालि त्यो त्यस्तोहरू धेरै देखेँ कि मैले। त्यो पहिला सुरु सुरुमा त्यही गुरुबाट ज्ञान शिक्षा लिने क्लासमा जाने, अनि पछि गएर चाहिँ त्यही गुरुले नराम्रो भन्दै हिँड्ने पनि देख्छु। हो त्यस्तो, त्यही कारण चाहिँ एकदम महत्त्वपूर्ण हो है। अनि आज म तपाईँहरूलाई बुद्ध विद्यमान हुनुभएको बेलामा घटेको केही कथाहरू, सत्य कथाहरू, जुन कथा चाहिँ ज्ञानवर्धक, हामीले ज्ञान पाउने खालको कथाहरू छ, सत्य घटना हो यो है, त्यो सुनाउँछु है त। यहाँ सेर्ना छेबे छुक्दा कोसी छेबे डुङ्गु, एकदम लोभी एउटा बुढाबुढी थियो अरे कि एउटा घरमा है, नाम चाहिँ के थियो, कोसिया भन्ने उसको कथाहरू चाहिँ। सङ्गे चोमदेन दे ग्याल चाहिँ गन्तु छु भने बुद्ध चाहिँ त्यो बेलामा जेतवनमा बस्नुभएको थियो अरे। सेकी थुओ मङ्गल की बुद्ध सेर्ना छेबे छुक्दा कोसीले छेसु चेबा दिसुङ सुङसो लेङ्सी लेङ्सी भनेको चाहिँ अब के त्यो घटना कसरी भयो त, बुद्धले एउटा उपदेश दिनुभएको छ नि त। जिदर भुवा मेन्दो गे मेन्दो खातो डिला मिनेबर ढाँची लाउँदै ट्रेजेबा देसिन थुपा ढोङदो ग्यु भन्नुभएको छ। यो भनेको के हो भन्दाखेरि जसरी भमरा मौरी हुन्छ नि, जसरी मौरी चाहिँ फुलमा गएर फुलको चाहिँ रस हुन्छ नि, के भन्छ हामीले फुलको रस त मह होइन, हो त्यो फुलको ढाँची भन्छ, फुलको मह चाहिँ लिएर त्यो फुललाई कुनै चोट नपुर्याएर चाहिँ मौरी उडेर जान्छ कि। हो त्यसरी नै भिक्षुहरू बुद्धहरू संयम लिन जान्छ नि, अब गाउँ गाउँमा पहिलाको समयमा बुद्धहरू अब भिक्षा माग्न जान्छ नि, हो त्यसरी भिक्षा माग्न गयो भने त्यो जुन हामीले भिक्षा लिने ठाउँ छ, त्यो ठाउँलाई चाहिँ असर गर्नु भएन अरे, त्यो जिन्दाहरूलाई चाहिँ असर हुने काम गर्नु भएन। असर नभइकन उहाँहरूलाई अझै पनि धर्मको ज्ञान दिएर आफ्नो चाहिँ केही चोट नलागेर चाहिँ जानु सक्नुपर्छ क्या। त्यो भन्नुको रहेछ नि त है। फुल मौरी चाहिँ फुलमा आउँछ, फुलमा आउँदाखेरि फुलको न पातलाई असर गर्छ, न फुलको रङलाई असर गर्छ, गर्दैन नि। मौरीलाई सटक्क आफ्नो के हो, फुलको रस चाहिँ लिएर जान्छ नि त। हो, त्यस्तै हुनुपर्छ भन्नुभयो। त्यो कथा चाहिँ कसरी भयो भन्दाखेरि, རྒྱལ་པོའི་ཁབ་དང་ཉེ་བའི་ས་དཀར་ཞེས་པའི་གྲོང་ནང་མིང་ལ་ཀོ་སི་ཟེར་བའི་ཕྱུག་བདག་སེར་སྣ་ཅན་ཞིག་ཡོད་པ་དེ། जेतवन, बुद्ध विद्यमान भएको समयमा जेतवनको छेउमा साकर भन्ने ठाउँ थियो रहेछ, गाउँ, एउटा गाउँ। त्यो गाउँमा चाहिँ नाम चाहिँ कोसी भन्ने एउटा धनी मान्छे थियो अरे, तर एकदम लोभी। རང་གི་རྒྱུ་ནོར་ཆ་ཤས་ཏིལ་འབྲུ་ཙམ་ཡང་གཞན་ལ་སྦྱིན་པ་གཏོང་སྲོལ་མེད། जीवनमा एउटा तिलको दाना जति पनि आफ्नो सम्पत्ति चाहिँ दान गरेको चाहिँ इतिहास छैन त्यो मान्छे। छ नि कोही मान्छे त्यति साह्रो लोभी मान्छे हुन्छ नि त, त्यस्तो लोभी थियो अरे। ཉིན་ཞིག་ཀོ་སི་དང་ཁོ་པའི་ཆུང་མ་ཁུར་བ་བཟོ་བའི་ཚེ། གཞན་གྱིས་མཐོང་དོགས་ཀྱིས་ཁང་པའི་རྩེ་ཐོག་ཏུ་ཡིབ་པ་ལྟ་བུར་བཟོས། ཡིབ་པ་ལྟ་བུར་བཟོས། एक दिन चाहिँ उसको घरमा सेलरोटी पोलेको रहेछ के। त्यो आमाको घरमा त्यो बुढाबुढीले चाहिँ सेलरोटी पोलेको दिनमा चाहिँ अरूले देख्छ कि भनेर छतमा पुरै लुकेर सेलरोटी पोल्दै थियो अरे कि। एकदम लुकेर कि, अब अरू मान्छे देख्यो भने माग्छ, खान्छ। त्यसरी सेलरोटी पोल्दै थियो। ཉིན་དེའི་ཞོགས་པ་སྔ་པོར་བཅོམ་ལྡན་འདས་ཀྱིས་མཁྱེན་པའི་སྟོབས་ལས་ཕྱུག་བདག་དང་ཆུང་མ་དེ་གཉིས་ལས་རྒྱུན་ཞུགས་ཀྱི་འབྲས་བུ་ཐོབ་ངེས་པར་གཟིགས། त्यो दिनमा बुद्ध त ज्ञान छ नि त, बुद्धको ज्ञानले यसो हेर्दाखेरि चाहिँ अब त्यो दुइटालाई चाहिँ अब धर्मको बाटोमा लगाउन सक्यो भने चाहिँ उनीहरूले चाहिँ अब स्रोतापन्न भन्छ, རྒྱུན་ཞུགས། རྒྱུན་ཞུགས་हो, त्यस्तो फल चाहिँ पाउने रहेछ। आरहतको भूमि जस्तै हो। आपन्न, स्रोतापन्न, अनागामिन भन्छ नि। अब स्रोतापन्नको फल पाउने रहेछ भन्ने कुरा चाहिँ बुद्धको ज्ञानले थाहा पाएपछि बुद्धले के जुक्ति निकाल्यो भन्दाखेरि, མོའུ་འགལ་གྱི་བུ་ཕྱུག་བདག་དེའི་ཁྱིམ་དུ་བརྫངས་ནས་ཁྱོ་ཤུག་གཉིས་ཀ་རྒྱལ་བྱེད་ཚལ་གྱི་དགོན་དུ་བསུ་བར་མངགས། མོའུ་འགལ་གྱི་བུ་भन्छ नि, मोगल पुत्र, बुद्धको चाहिँ एकदम सर्वश्रेष्ठ चेला हो नि त। शारिभू र मौद्गल भू भन्ने दुइटा छ नि बुद्धको दायाँ र बायाँ बस्ने चेला हो। मौद्गलको बुलाई चाहिँ, मौद्गल पुत्रलाई चाहिँ त्यो दुइटा बुढाबुढीको घरमा चाहिँ पठाएछ बुद्धले। बुद्धले चाहिँ जेतवन, मैले त्यो बुढाबुढी दुइटाले बोलाएको छ भनेर बोलाऊ भनेर पठाएको छ कि। अनि त्यसपछि मौद्गल བུ་རྫུ་འཕྲུལ་གྱི་སྟོབས་ལས་སྐད་ཅིག་ཉིད་དུ་ཀོ་སིའི་ཁྱིམ་དུ་ཕེབས། སྒེའུ་ཁུང་གི་འགྲམ་དུ་བཞེངས་ནས་བཞུགས། मौद्गल पुत्र चाहिँ आफ्नो शक्ति ऋद्धि छ नि त, उडेर जाने छ। तुरन्त गएर त्यो बुढाबुढी सेलरोटी पोलेको त्यो झ्यालमा चाहिँ उभिएर बसेछ कि मौद्गल पुत्र चाहिँ। उभिएर बस्दाखेरि ཕྱུག་བདག་དེས་མཐོང་ནས་ཕར་རྒྱུག་ཅེས་བརྗོད་ཀྱང་མོའུ་འགལ་གྱི་བུ་ཅི་ཡང་མ་སྨྲས་པར་བཞེངས་ནས་བཞུགས། त्यसपछि त्यो अब त्यो बुढोले देखेछ नि, देखेपछि उता जाऊ भनेर भनेछ कि। लोभी मान्छे हुन्छ नि, दिन नसक्ने, अब खानेकुरा उसको माग्न आयो कि भनेर लोभले कि उता जाऊ भनेर चाहिँ गाली गरेछ मौद्गल बुलाई, मौद्गल पुत्रलाई। मौद्गल पुत्र चाहिँ चुप लाएर केही नभनेर बसेछ कि त्यहाँ। चुप लाएर केही नभनेर बस्यो अरे। अनि बसेपछि ཐར ཀོ་སི་རང་གི་ཆུང་མར་ཁུར་བ་ཆུང་ཆུང་ཞིག་བླངས་ནས་དགེ་སློང་འདི་ལ་སྟེར་ཞེས་སྨྲས་པ་དང་། त्यो बुढो आफैले बनाएको रहेछ कि त्यो सेलरोटी चाहिँ। अनि उसले चाहिँ सानो एउटा सेलरोटी लिएर चाहिँ बुढीलाई ल त्यो भिक्षुलाई देऊ भनेर दिएछ कि त्यो सेलरोटी। अनि त्यसपछि मौद्गल पुत्र चाहिँ एउटा थाल लिएर चाहिँ अब मागिरह्यो होला नि त। ཆུང་མས་ཁུར་བ་ཆུང་ཆུང་དེ་སྡེར་མའི་ནང་དུ་བླུགས་ནས་སྦྱིན་པའི་ཚེ། ཁུར་བ་ངང་གིས་འཕེལ་ཏེ་སྡེར་མ་ཁེངས་भन्नुभएको छ। अनि बुढीले चाहिँ, बुढाले चाहिँ त्यो भिक्षुले सेलरोटी देऊ भनेर सानो सेलरोटी दिएछ नि। बुढीले चाहिँ थालभित्र हालेर यसो चलाउने बेलामा चाहिँ त्यो सेलरोटी आफै फुलेर ठुलो भएर गएछ क्या। त्यो गुरुको शक्ति होला नि त, सेलरोटी फुलेर ठुलो भएर फेरि है, སྡེར་མ་ཁེངས, थालै भरेर गएछ, सेलरोटी आफै ठुलो भएर गएछ। ཀོ་སིའི་བསམ་པར་ཆུང་མས་ཁུར་བ་སྟེར་རྒྱུ་དེ་ཆེ་དྲགས་འདུག་སྙམ། त्यसपछि फेरि कोसी बुढोले के सोच्यो, ए बुढीले ठुलो सेलरोटी पो दिएछ भनेर फेरि त्यो यता लिएर फेरि सानो एउटा टिपेर सेलरोटी फेरि सानो एउटा टिपेर ल भनेर फेरि बुढीलाई उता देऊ भनेर दिएर कि फेरि त्यो पनि बुढीले थालमा हालेको त्यो सेलरोटी पनि आफै ठुलो भएर गयो कि थाल पुरै भरेर गयो। ཁུར་བ་ཆུང་ཆུང་བཟོ་མ་अब सानो बनाउनै सकेन, आफै फैलिएर जाने। ནོ་ཤེན་ཞིག་གི་ནང་དུ་ཁུར་བ་ཆུང་ཆུང་ཞིག་དགེ་སློང་དེར་སྟེར། अब फेरि त्यो सेलरोटी पट जम्मा गरेर त्यो ठाउँबाट फेरि निकालेर अब सानो सेलरोटी एउटा दिनु पऱ्यो। सानो सेलरोटी चाहिँ यसो टिपेको के भयो, ཆུང་མས་དེ་ལྟར་བགྱིས་པའི་ཚེ་ཁུར་བ་ཕན་ཚུན་སྦྱར་ནས་ཕྲལ་མ་ཐུབ་སྟབས། सबै सेलरोटी एक अर्कामा टाँसेर क्या निकाल्नै नसक्ने यस्तो भयो कि। सबै टाँसेर एक अर्कामा टाँसेर छुटाउनै नसक्ने त्यस्तो भयो। ཀོ་སི་དེ་མུར་ཁུར་བ་ག་ལོག་དེ་ཁུར་བ་त्यसपछि अन्तिममा थाकेर चाहिँ सबै दिएछ नि त मौद्गल बुले सबै। अब टाँसेर निकाल्नै सक्दैन, सबै दिएर। अनि དེ་ནས་སྲས་ཀྱི་ཐུ་བོ་ཁྱོ་ཤུག་གཉིས་ལ་སྦྱིན་པའི་སྐོར་ཆོས་བསྟན་ཏེ། त्यसपछि मौद्गल पुत्रले बुढाबुढी दुईजनाले चाहिँ दान गर्छ, दानको फल, दान गर्यो भने के फल छ भने त्यसको विषयमा चाहिँ धर्मदेशना गर्नुभयो अरे क्या, प्रवचन दिनुभयो अरे। प्रवचन दिनुभयो भने त्यहाँबाट ग्याल्पो खप अब जेतवनबाट पनि 45 योजन चाहिँ टाढा रहेछ त्यो ठाउँ चाहिँ। त्यो ठाउँमा चाहिँ अनि गुम्बामा བཅོམ་ལྡན་འདས་ཀྱིས बुद्धले चाहिँ अनि त्यहाँ 500 जना भिक्षुहरूको बिचमा बुद्ध बसेको बेलामा चाहिँ बुद्धले बोलाएको छ भनेर चाहिँ त्यो कुरा चाहिँ त्यो बुढाबुढीलाई भनेछ। त्यो भनेपछि अनि त्यो बुढाबुढी चाहिँ लगेर जानुभएछ गुरुले, मौद्गलपुत्रले। अनि ऋद्धिले अब त्यो खुरुवा पनि लगेछ, सेलरोटी पनि दिने। བཅོམ་ལྡན་འདས་དགེ་སློང་500 खुरुवा ཕུལ་ནས་ཁུར་བ་བཞེས་མ་ཐག་བཅོམ་ལྡན་འདས་ཀྱིས་སྦྱིན་པའི་སྒོ་ནས་ཆོས་བསྟན་པར་ཀོ་ས་ཡ་ཆུང་མ་གཉིས་ཀྱི་རྒྱུ་ཆུ་འབྲས་བུ་ཐོབ་སོང་། त्यसपछि अनि त्यो सेलरोटी जुन छ सबै भिक्षुहरूले चढाएछ, दान गरेछ बुढाबुढीलाई। दान दिएर चाहिँ बुद्धले दान गर्यो भने के फल छ त्यसको विषयमा चाहिँ धर्मदेशना दिनुभयो अरे। त्यो दिएपछि दुइटै बुढाबुढीले चाहिँ अनि ज्ञान प्राप्ति भयो अरे। हो, त्यस्तो हुँदो रहेछ है। हो, यस्तो हुन्छ। सेलरोटी फेरि अहिले टाँस्यो भने गाह्रो होला हामीलाई फेरि। सेलरोटी टाँसेर निकाल्नै नसकेर एकजनाले ग्वाप्प दिएर पठाउनुपर्छ। अर्को चाहिँ के भयो भन्दाखेरि फेरि एउटा झाटलवा के हो, पबिया ढोङ, के हो पबिया, झाटलवा भनेको चाहिँ एउटा यो जोगी जस्तो एउटा मान्छे रहेछ त्यो बेलामा है। སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་རྒྱལ་བྱེད་ཚལ་གྱི་དགོན་དུ་བཞུགས་པའི་བྱ་བྲལ་བ་ཇི་རི་ཡ་དང་བུ་མོ་ཕྱུག་བདག་एउटा धनी केटी थियो अरे। त्यो केटीले चाहिँ त्यो जोगीलाई चाहिँ गुरु जस्तो मानेको रहेछ नि त। अनि त्यसपछि བུ་མོ་ཕྱུག་བདག་དེ་ཁྱིམ་མཚེས་ཤིག་བཅོམ་ལྡན་འདས་ཀྱི་དྲུང་དུ་ཆོས་ཉན་པར་སོང་ནས་ཕྱིར་འཁོར་བས། अनि त्यो धनी केटीको छेउमा चाहिँ एकजना छिमेकी मान्छे चाहिँ बुद्धको ठाउँमा धर्मदेशना सुनेर चाहिँ फर्किनु भएको रहेछ। त्यो देखेपछि སངས་རྒྱས་ཀྱི་ཆོས་ཅི་འདྲ་ངོ་མཚར་ཆེ་བ་ལ་ཨང་ཞེས་སྒོ་དུ་མ་ནས་བསྟོད་བསྔགས་བྱས་པ་བུད་མེད་དེ་ཐོས་མ་ཐག་རྒྱལ་བྱེད་ཚལ་གྱི་དགོན་དུ་ཆོས་ཞུ་བར་འགྲོ་འདོད་ཆེན་པོ་བྱུང་། त्यसपछि त्यो छिमेकीले के भन्यो त्यो केटीलाई, बुद्धको धर्मदेशना त टिचिङ त्यस्तो राम्रो थियो, आमा, यस्तो राम्रो धर्मदेशना सुन्न पाएँ आज, यस्तो कुराहरू अब प्रशंसा गर्छ नि। त्यो गरेपछि उसलाई पनि एकदम बुद्धको धर्मदेशना सुन्न मन लाग्यो के, प्रवचन सुन्न मन लागेपछि अब बुद्धको ठाउँमा म ཆོས सुन्न जान्छु भन्ने सोच बनाएछ नि त्यो धनी केटीले चाहिँ। त्यो बनाउँदाखेरि अनि अब उसको एउटा गुरु जस्तो मान्ने एउटा जोगी जस्तो रहेछ, उसलाई चाहिँ सोधेछ है, म अब བདག་དེ་ཕྱིར་ཁོ་མོ་ཀླུ་གཅེར་བུར་གནས་པའི་བྱ་བྲལ་བ་དེར་བདག་སངས་རྒྱས་ཀྱི་ཆོས་ཉན་པར་འགྲོ་འདོད་འདུག་ཅེས་ལན་མང་དུ་ཞུས་ཀྱང་धेरै पटक अब गुरु भनेर मानेको होला नि त त्यो जोगीलाई। म चाहिँ बुद्धको ठाउँमा धर्मदेशना सुन्न जानु पऱ्यो, प्रवचन सुन्न जानु पऱ्यो भन्दाखेरि བྱ་བྲལ་བ་དེ་མ་འགྲོ་ཞེས་ཨུ་ཚུགས་ཀྱིས་བཀག་त्यो जोगीले चाहिँ नजाऊ नजाऊ भनेर एकदम रोक्न खोज्ने अरे क्या त्यो केटीलाई। དེ་ཚེ་ཁོ་མོ་བསམ་པར་བྱ་བྲལ་བ་འདིས་ང་ལ་སྣང་བ་མ་སྤྲད་ན་རང་ཁྱིམ་དུ་སངས་རྒྱས་གདན་དྲངས་ནས་ཆོས་ཉན་རྒྱུ་ལས་མ་འདས་སོ། अब त्यो केटीले के सोच्छ, अब उसले जान नदिएपछि मैले त के गर्नु, अब बुद्धलाई नै मेरो घरमा बोलाएर धर्मदेशना सुन्ने बाहेक अर्को विकल्प छैन भनेर चाहिँ उसले चाहिँ छोरालाई, त्यो बेलाको आफ्नो छोरालाई बोलाएर चाहिँ अनि बुद्धलाई चाहिँ अब घरमा निमन्त्रण दिन जाऊ, बुद्धले घरमा आउनु भनेर निम्तो दिन जाऊ भनेर पठाएछ। བུ་དེ་ཁྱིམ་ནས་ཐོན་ཏེ་དང་པོ་བྱ་བྲལ་བ་གནས་སུ་སོང་ནས་འཚམས་འདྲི་ཞུས་ཏེ་སར་དེ་पछि फेरि छोरा चाहिँ फेरि अघिको जोगीको ठाउँमा गएछ सुरुमा है। त्यो गरेर བྱ་བྲལ་བ་དེ་བཀའ་སློབ་ཉན་ཏེ་སངས་རྒྱས་ཀྱི་དྲུང་དུ། अनि त्यो एउटा जुक्ति बनायो होला नि त्यो नराम्रोले चाहिँ, जोगीले चाहिँ। अनि त्यसपछि त्यसको कुरा सुनेर चाहिँ त्यसपछि बुद्धको ठाउँमा गएर, है, मेरो आमाले चाहिँ तपाईँहरूलाई खानाको लागि बोलाउनु भएको छ, यो दिन आउनु भनेर छ। अनि बुद्धले नि ओके हुन्छ भनेर। བུ་དེ་བྱ་བྲལ་བའི་བཀའ་སློབ་ཇི་བཞིན་བྱས་ཏེ་ཕྱིར་ལོག་པར་གང་བྱུང་ཞེས་དྲིས་པར་བུ་དེས་ཁྱེད་ཀྱིས་ཇི་ལྟར་མངགས་པ་ལྟར་བྱས་སོ། त्यसपछि त्यो जोगीले के गर्यो, मैले जे जे भन्यो त्यही गर्यो भने गर्यो भनेछ। དེ་ནས་ཤིན་ཏུ་ལེགས་སོ། त्यो जोगीले चाहिँ एकदम राम्रो भयो भने སངས་རྒྱས་ལ་གྲ་སྒྲིག་त्यो दिन अब गाउँमा त्यो घरमा चाहिँ बुद्ध आउँछ भनेर सबै तयार गरेर सफा गर्नेदेखि लिएर खानेकुराहरू जम्मा गर्ने। अनि त्यसपछि त्यो लागेको खानाहरू सबै दुईजना लुकेर खाइदिएछ त्यो जोगी र त्यो छोराले चाहिँ। त्यस्तो नराम्रो के। ཕྱི་ཉིན་ཞོགས་པ་भोलि दिन बिहान अनि त्यो जोगी चाहिँ त्यो छोरासँग आएर लुकेर त्यो घरको पछाडि सानो एउटा कोठा जस्तो रहेछ, त्यो भित्र लुकेर बसेछ त्यो जोगी। त्यो जोगी चाहिँ ཁྱིམ མཚེས ཚོང་ཁང་པའི་ཆལ། अब त्यो छिमेकीहरू सबै बुद्ध आउँछ भनेपछि रङ लाउने, अब गोबरले लिप्छ नि, घरहरू लिपेर पुरै तयार गरेर चाहिँ अनि फुलहरू सजाउने त्यस्तो गरेर चाहिँ अनि सङ्घे बस्ने, बुद्ध आएपछि बुद्ध बस्ने आसन बनाएछ, त्यो आसन सबै सजाएछ। त्यो बिहान चाहिँ बुद्ध चाहिँ अनि लुङ्से भिक्षापात्र लिएर चाहिँ पाल्नु भयो अरे है। ཁྱིམ་པ་རྗེས་འཇུག་བུད་མེད་དེ་ཁྱིམ་དུ་ཕེབས་ཏེ། अब उसको चेला जस्तो भयो नि त त्यो केटी, त्यसको घरमा पाल्नु भयो। ཞལ་ལག་གྲུབ་རྗེས་བུད་མེད་ཆོས་དེ་ལ་ཆོས་གསུངས་པས། त्यसपछि बुद्धले खाना खाइसकेपछि त्यो केटीलाई चाहिँ धर्मदेशना प्रवचन दिनुभएछ। प्रवचन दिँदाखेरि བུད་མེད་དེ་རབ་ཏུ་མགུ་ནས་བསྟོད་ཚིག་ཕུལ། अब त्यो केटी चाहिँ एकदम खुसी भएर बुद्धलाई चाहिँ བསྟོད་ཚིག་भन्छ नि, गुणगान गरेछ बुद्धको, तपाईँ यस्तो राम्रो, अब गुणगान गरेछ है, के भन्छ, प्रशंसा गर्दाखेरि चाहिँ अनि त्यो जोगी चाहिँ त्यहाँ लुकेर बसेको रहेछ नि, त्यसले चाहिँ त्यो केटीले फरक उता जाऊ भनेर चाहिँ थर्काएछ नि, नराम्रो भनेछ त्यो केटीलाई। अनि བུད་མེད་དེ་སངས་རྒྱས་གཉིས་ཀར་མགོ་གང་ས་ནས་དམའ་འབེབས་བྱས་ཏེ་སོང་། त्यो केटीले बुद्ध दुइटालाई एकदम नराम्रो भनेर मुख छाडेर त्यो जोगी चाहिँ गएछ त्यहाँबाट निस्केर। जाँदाखेरि चाहिँ སངས་རྒྱས་ཀྱིས་བུད་མེད་དེ། त्यसपछि बुद्धले त्यो केटीलाई के भन्यो भने, རིགས་ཀྱི་བུ་མོ། हे कुलपुत्री, ཁྱོད་ཀྱིས་ང་ཡི་ཆོས་ལ་སེམས་མི་གནས་སམ་ཞེས་དྲིས། तिमीलाई मेरो धर्ममा मन परेन, धर्मको बारेमा के मनमा खुसी भएन धर्म सुनेर भनेर है, प्रवचन सुनेर मनमा बसेन, खुसी भएन भनेर सोद्धाखेरि चाहिँ ལེགས་པར་གནས་སོ་ལན་ཕུལ་ཀྱང་བྱ་བྲལ་བ་དམའ་འབེབས། अब राम्रो त लाग्यो, एकदम राम्रो लाग्यो, तर त्यो जोगीले मलाई अब मेरो गुरु जस्तो मानेको एउटा सन्यासी भनौँ, एउटा जोगी जस्तोले चाहिँ अनि एकदमै हेप्यो, नराम्रो भन्यो होइन, हामीलाई मुख छाड्यो। त्यसले गर्दाखेरि चाहिँ मेरो मन अलिकति गडबड भयो, मन शान्ति भएन भनेछ नि त। त्यसपछि དེ་ལ་སངས་རྒྱས་ཀྱིས, त्यसपछि बुद्धले के भन्नुहुन्छ, དེ་འདྲ་བའི་ཆོས་ལོག་པའི་གཏམ་ལ་ཡིད་རྟོན་མི་རུང་། यस्तो खालको मिथ्या धर्म गर्ने मान्छेहरूको चाहिँ कुरा सुन्नु हुँदैन भन्छ। རང་གི་ལུས་ངག་ཡིད་གསུམ་མི་དགེ་བའི་ལས་ལ་སོམས་ཤིག། आफूले गरेको आफैले हेर्ने हो, अरूले भनेको कुरामा सुन्ने होइन भन्नुभएको छ है। अब यसको अर्थ के हो भन्दा གཞན་གྱི་སྐྱོན་མ་འཚོལ, अरूको दोष नखोज रे कहिले पनि जीवनमा है। एउटा उखान छ नि, के रे, आफ्नो जिउमा चाहिँ हात्ती हिँडेको देख्दैन, आफ्नो जिउमा हात्ती हिँडेको देख्दैन, अरूको जिउमा चाहिँ के हो, जुम्रा हिँडेको पनि देख्छ भन्छ नि, हो त्यस्तो हो। अहिलेको समय त्यस्तै छ नि त। अब मान्छे एउटै भयो भने हेर्ने दृष्टिकोण फरक फरक, सोचाइ फरक फरक, होइन? हो, त्यही कारण कहिलेकाहीँ हामी के हुन्छ, हामी राम्रो बाटोमा हिँडिरहे पनि अरूले के के भनेपछि, ए, म आफै, ओ, म पो खतम छु क्या हो, म पो ठिक छ नि, त्यस्तो लाग्छ कि। त्यस्तो हुन्छ। त्यही कारण अरूको दोष पनि खण्डन नगर्नु, གཞན་མཚང་མ་འབྲུ་རང་མཚང་འབྲུ་भन्छ नि। आफ्नो मनले हेर्नु, आफूले के गरिरहेको छ है। हो, དེ་ལས་ལྡོག་སྟེ་བློ་ཁ་ནང་དུ་ཕྱོགས་ཏེ་རང་ངོས་ནས་གང་བྱེད་པ་དང་བྱ་རྒྱུ་གང་ལག་ཏུ་བྱེད་ལེགས་པར་བརྟགས་ནས་བླང་དོར་གྱི་གནས་ལ་མཁས་པར་བྱ་དགོས་སོ། यो बुद्धले भन्नुभएको के भन्नु भन्दाखेरि अरूले के भन्यो भने सुन्ने कुरा होइन, आफू के गरिरहेको छु त्यो कुरा चाहिँ हेर्नु, परीक्षण गर्नु रे। आफू सही बाटोमा हिँडिरहेको छ भने निरन्तरता दिनु रे। अझै गर्नुपर्ने काम के रहेछ त्यो काममा निरन्तरता दिनु रे है। त्यो मानिसको जात नै त्यो हो। किन भन्दाखेरि अब मान्छे मात्रै होइन, अब भिक्षु भयो भने लामा सब धेरैमा छ नि यो दोष चाहिँ, अरूको बारेमा कुरा काट्ने। त्यही कारण पाटो रिम्पोछेले གྲོགས་ཀྱི་མཆོག་ནི་ལྐོག་བཤད་མི་བྱེད་པ भन्नुभएको छ नि त। तिम्रो सबैभन्दा तिम्रो राम्रो साथी हो भने उसले तिम्रो पछाडि कुरा काट्दैन कि, त्यो एकदम कम छ। हाम्रो अगाडि एकदमै मिलेको जस्तो, हो तिमी राम्रो, तपाईँ यो भनेर पुरै गरे पनि ठ्याक्कै तपाईँ यहाँबाट निस्किनु त तपाईँको कुरा काट्न सुरु गरिसकेको हुन्छ। त्यस्तो हुन्छ। त्यही कारण གྲོགས་ཀྱི་མཆོག་ནི་ལྐོག་བཤད་མི་བྱེད་པ भनेको छ नि त। तपाईँको सबैभन्दा असिल, के भन्छ, असल मित्र चाहिँ त्यो हुन्छ अरे, जुन साथीले, जुन व्यक्तिले तपाईँको पछाडि कुरा काट्दैन, हो, त्यो चाहिँ तिम्रो असल मित्र हो अरे। तर अहिलेको समयमा त्यो मान्छे एकदमै कम, त्यस्तो मान्छे भेट्दैन। तपाईँको अगाडि एकदम राम्रो मिलेको जस्तो एकदमै देखाउँछ चतुरै, ठ्याक्कै तपाईँ नभएको ठाउँमा कुरा काट्न सुरु गरिसकेको हुन्छ। ए, ऊ त त्यस्तो रहेछ नि, उस्तो रहेछ नि, होइन? त्यही कारण རང་ལས་གསང་བ་སུ་ཡང་མིན भन्छ नि, आफ्नो मनको कुराहरू सुनाउने आफू बाहेक अरू कोही पनि होइन अरे कि। अब एकदम मिल्ने साथी हो भनेर उसलाई सुनायो, उसको पनि एकदम मिल्ने साथी हुन्छ, त्यसलाई सुनाउँछ, त्यसले पनि त्यसलाई, त्यसलाई सुनाउँदाखेरि हाम्रो गोप्य कुराहरू सबै फैलिएर जान्छ। त्यही कारण अरूको कुरा सुन्ने होइन, आफ्नो बाटो सही छ भने त्यो बाटोमा लाग्ने अरे। एउटा कथा रहेछ नि, इन्डियाको एउटा कथा रहेछ नि, एउटा बुढो छोरा थियो अरे होइन, ए बुढो बाजे र एउटा नाति थियो अरे कि, उनीहरूसँग एउटा गधा थियो अरे। अनि बिचरा अब गधाले के दुःख दिनु भनेर चाहिँ गधा चाहिँ डोर्याएर दुईजना हिँड्दै जाँदै थियो अरे भारी बोकेर है, हिँड्दै जाँदै थियो अरे। त्यसपछि गाउँ छेउछेउतिरको मान्छेले के भन्यो, ए कस्तो मूर्ख मान्छे, दिमाग नभएको, बुद्धि नभएको, किन गधा पालेको, चर्न काम लाग्दैन रहेछ त होइन, भारी बोकाउन काम लाग्दैन भने किन गधा पालेको भनेको छ कि अरूको कुरा सुनेर। पछि के गर्यो, बुढो मान्छेले, बाजे त भन्ने चरोस् न, बाजे चर भनेर चाहिँ बाजेलाई चढाएर त्यहाँबाट सानो मान्छे चाहिँ डोराएर लगेछ गधा चाहिँ। अब नाति चाहिँ ऊ पर पुगेको, फेरि गाउँको मान्छेहरू कुरा काट्दै रहेछ अरे, ए कस्तो बुढो रहेछ बिचरा, सानो बच्चालाई चाहिँ हिँड्न लगाएर ऊ चाहिँ गधा चढेर, आमामा कस्तो कस्तो खालको मान्छे होइन, इज्जत नभएको, सरम नभएको भनेर मुख छाडेर मान्छेहरूको। हेत भएन भनेर फेरि बच्चालाई चढाएर फेरि बुढोले तान्दै लगेर गधा चाहिँ फेरि पर पुगेको, फेरि मान्छेहरू कुरा काट्दो रहेछ अरे, कस्तो खालको के संस्कार नभएको बच्चा रहेछ, बुढो मान्छेले चाहिँ हिँडाउनु, ऊ चाहिँ गधा चढेर हिँड्ने, कुरा काटेछ अरे। त्यहाँबाट अति भयो, के चाहिँ गर्ने भन्दा दुईजना चढेछ अरे गधामा। अनि दुईजना चढेर जाँदाखेरि ऊ पर पुगेको त फेरि कुरा काट्दो रहेछ अरे, कस्तो माया दया नभएको मान्छेहरू, दुईजना यस्तो सानो गधामाथि चढेर हिँड्ने। लास्टमा त अनि रिस उठेर गधा काँधमा बोकेर हिँडेको पुलबाट खसेर तिनजना मरेछ। त्यस्तै हुन्छ कि समाजमा, जे गरे पनि सुख हुँदैन कि। तपाईँलाई राम्रो गर्नुहोस् कुरा काट्छ, नराम्रो गर्नु पनि कुरा काट्छ। अब तपाईँ छ्योइ गरेर जानु त खाँदैन भन्छ, अब तिमी त लामा भयो, आनी भयो होइन, ओहो तिमी त अब ठुलै गुरु हुने भयो भनेर कुरा काट्छ। अब फेरि छ्योइ नगर्दा छ्योइ पनि नगर्ने, माने पनि नगर्ने। त्यही कारण चाहिँ आफू सही बाटोमा हिँड्ने हो, अरूको कुरा सुन्ने होइन भन्ने कारण त्यो हो है। अरूले भनेको कुरामा वास्ता नगर्ने कि।
आफूले हेर्ने, मैले के गरिरहेको छु, सही गर्दैछ भने सही बाटो लाग्ने हो त्यो हो। ल होला, आज यति नै होला।